imagekhabar.com.
लोकसेवा आयोगले गत जेठ 15 गते 515 स्थानीय तहका लागि 9161 पद पूर्तिको विज्ञापन गर्यो। विज्ञापन संघीयता र समावेशी सिद्धान्त प्रतिकूल रहेको भन्दै चौतर्फी विरोध भयो। विरोधपछि यो विषयमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भयो। समितिले लोकसेवा आयोगका पदाधिकारी र सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँगको छलफलपछि विज्ञापन तत्काल रोक्न निर्देशन दियो। तर लोकसेवाले विज्ञापन रोकेन भने मन्त्री पण्डितले पनि सार्वजनिक कार्यक्रममा समितिको निर्देशन नमान्ने उद्घोष गर्नुभयो। एक कार्यक्रममा उहाँले विधि र प्रक्रिया नमिलेको भए अदालतले हेर्ने समेत बताउनुभयो। यसैबीच यो विषयमा सर्वोच्च अदालतमा चारवटा रिट निवेदन पर्यो। दुईवटा रिटमा समावेशी सिद्धान्त पालना नभएको जिकिर गरिएको छ। एउटामा राज्य व्यवस्था समितिको निर्देशन गलत भएको दावी गरिएको छ भने अर्को एउटामा स्थानीय तहका कर्मचारीले आफ्नो अधिकार हनन भएको दावी गरेका छन्। यी सबै रिटमा सुनवाई गर्दै अदालतले अग्राधिकार त दियो, तर विज्ञापन रोक्न माग गरिएको अन्तरिम आदेश भने दिएन। गत सोमबार भएको सुनवाईमा तत्काल अन्तरिम आदेश नआएपछि सरकार र लोकसेवा आयोगले विज्ञापन तथा पदपूर्तिको काम रोक्नु परेन। यसले राज्य व्यवस्था समितिले दिएको निर्देशन बेवारिसे बन्यो। अदालतबाट अन्तरिम आदेश नआएपछि अहिले कार्यपालिकालाई हाइसन्चो भएको छ भने व्यवस्थापिकाले आफ्नो मानमर्दन भएको महसुस गरेको छ। राज्य व्यवस्था समितिको बुधबारको बैठकमा त यो विषय औपचारिक रूपमै उठ्यो। समितिका सदस्य पम्फा भूषालले लोकसेवा आयोगको विज्ञापनमा अदालतको भूमिका गलत भएको बताउनुभयो। उहाँले अदालत प्रतिगामी भएको भन्दै अन्तरिम आदेश नदिएर विज्ञापन जारी राख्नुलाई प्रतिगमनको पराकाष्ठ भन्ने आरोप लगाउनुभयो। पछिल्लो समय समितिका निर्देशन सरकारले मान्न आनाकानी गर्ने तथा सरकारका हरेक निर्णय विवादमा परेर समितिले रोक्ने निर्देशन दिने क्रम बढेको छ। यसले एकातिर सरकार र समितिमा को परिपक्व भन्ने प्रश्न उठाएको छ भने अर्कोतिर संसदको गरिमामा पनि प्रश्न खडा गरेको छ। व्यवस्थापिका, कार्यपालिका तथा न्यायपालिका फरक फरक स्वतन्त्र संवैधानिक निकाय हुन्, तर एउटै विषयमा यी तीनको फरक फरक धारणा आउँदा जनमानसमा भने अन्यल सृजना हुने गरेको छ। विवादको विषयमा कार्यपालिकाले पर्याप्त छलफल गर्न आनाकानी गर्दा व्यवस्थापिकामा पुगेर आलोचित हुनु परिरहेको छ। दुईको विवाद निरूपण गर्न तत्काल काम रोकेर छलफलमा बोलाउनु पर्ने न्यायपालिकाले अन्तरिम आदेश जारी नगर्दा व्यवस्थापिकाको निर्देशन बेवारिसे बनेको छ। यसले अन्ततः व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच द्वन्द्व बढाएको छ। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।
For more news and updates, subscribe, like and follow